नमस्कार, गुगल सेट नम्बर 6 को एक्सेल टास्कमा यहाँहरूलाई पुनः स्वागत छ। गुगल सेट नम्बर 6 को एक्सेल टास्कमा डेट टाइम डेट सम्बन्धी टास्क दिएको छ। इक्जाममा ठ्याक्कै हुबहु यस्तै किसिमको नआए तापनि डेट सम्बन्धी विभिन्न खाले प्रश्नहरू आइरहेको छ। जस्तो कुनै डेट दिएर, कुनै दुईवटा बिचको डेट दिएर त्यो बिचको इयर निकालेर त्यो अनुसारको हिसाब गर्ने, त्यसै गरी अहिलेको के अरे कुनै डेट अफ बर्थ दिएर त्यसबाट एज निकालेर त्यस सम्बन्धी हिसाब गर्ने, यस्तै यस्तै खालका क्वेसनहरू चाहिँ इक्जाममा सोधिरहेको छ। यो टास्कबाट हामीले सिक्ने कुरा चाहिँ के हो भने डेट, दुईवटा डेटको बिचबाट हामीले इयर कसरी निकाल्ने, मन्थ कसरी निकाल्ने, विक कसरी निकाल्ने, डे कसरी निकाल्ने भन्ने कुराहरू सिक्न सक्छौँ। र यो कुरा सिक्यौँ भने क्वेसनले इयर निकाल्नु पर्ने अथवा मन्थ निकाल्नु पर्ने अथवा विक निकाल्नु पर्ने अथवा डे निकाल्नु पर्ने खालको कन्डिसन दिएको छ भने त्यस्तो खालको प्रब्लमहरू पनि हामीले सल्भ गर्न सक्छौँ। यहाँ स्क्रिनमा देखिरहनु भएको छ, एउटा स्टार्टिङ डेट छ अनि इन्ड डेट छ। अब यो दुईवटा बिचबाट यिनीहरूको दुईवटा बिचमा कति वर्ष भयो, कति मन्थ छ, कति विक छ, कति डे छ भनेर पत्ता लगाउनु पर्ने छ। Calculate total year, month, week and day भनेर। स्टार्टिङ डेट 15 फेब्रुअरी 1998 छ भने इन्ड डेट चाहिँ 12 मे 2009 छ भने योदेखि यो बिचमा जम्मा जम्मी कति वर्ष भयो त्यो निकाल्नु छ। योदेखि यो बिचमा जम्मा जम्मी कति महिना भयो त्यो निकाल्नु छ। योदेखि यो बिचमा जम्मा जम्मी कति हप्ता भयो त्यो निकाल्नु छ। योदेखि यो बिचमा कति डे भयो त्यो निकाल्नु छ। सामान्यतया हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ इन्ड डेटबाट स्टार्टिङ डेट घटाइदिने हो भने त्योबाट डे आउँछ है। जस्तो योबाट यो घटाउने भने डे आउँछ है। यसमा गएर बराबर, र जहिले पनि डेट एन्ड टाइम के अरे डेटको फर्मेटलाई हामीले नर्मल फर्मेटमा ल्याउनु छ, नम्बर फर्मेटमा ल्याउनु छ भने त्यसलाई इन्टिग्रेट गर्दा राम्रो हुन्छ। इन्टिग्रेट नगरे पनि मान्न त मान्छ, तर इन्टिग्रेट गर्ने हो भने राम्रो मानिन्छ। जस्तो बराबर INT, अब योबाट माइनस यो घटाउने हो भने, योबाट यो घटाउने हो भने यो बिचमा जति दिन हुन्छ त्यो दिन निस्किन्छ योमा है। योबाट यो घटाउने हो भने योबाट यो बिचमा जति दिन हुन्छ त्यो दिन निस्किन्छ। तर क्वेसनले त दिन नसोधेर यहाँ वर्ष सोधेको छ। वर्ष सोधेको छ भने अब एक वर्षमा जति दिन हुन्छ त्यतिले भाग गर्ने हो भने यो वर्षमा आउँछ। यति भरि गर्ने हो भने यो बिचमा योदेखि योसम्मको बिचको दिन आउँछ। त्यो दिनलाई 365ले भाग गर्ने हो भने वर्षमा आउँछ। जस्तो यतिकोमा हो भने दिन आयो भनेपछि यहाँदेखि यो बिचमा चाहिँ जम्मा जम्मी 4104 दिन रहेछ। तर हामीले निकाल्नु पर्ने त अहिले वर्षमा छ। वर्षमा छ भने जति वर्ष जति दिन हो त्यसलाई एक वर्षमा जति दिन हुन्छ त्यो दिनले भाग गरिदिने, 365 365 गर्ने भने यो महिनामा वर्षमा आयो। यो जम्मा जम्मी 11 वर्ष रहेछ है। त्यस्तै गरी अब मन्थ निकाल्नु पर्ने छ। मन्थ निकाल्नु पर्ने छ भने यहाँसम्मको फर्मुला चाहिँ कपी गर्न सक्नुहुन्छ, सेम यही फर्मुला लाग्छ यसमा। सरी, अब यसमा जान्छ भने यसमा गएर कपी गरिदिनुहोस्। यति गर्दाखेरि दिन आउँछ। अब हामीले मन्थमा लिएर जानु छ भने 30 दिन बराबरको एक महिना हुने हो, त्यसकारण भाग 30 गरिदिनुहोस्। इन्टर भनेपछि 137 महिना, योदेखि यो बिचमा जम्मा जम्मी 137 महिना रहेछ है। अब हप्तामा निकाल्नु पर्यो भने बराबर बराबर यति गर्ने हो भने दिनमा आउँछ। योदेखि यो घटाउने हो भने दिनमा आउँछ, तर हामीलाई चाहिएको छ हप्तामा। हप्तामा चाहिएको छ भने 7 दिन बराबर एक हप्ता आउने हो, त्यसकारण भागा 7 गरिदिनुहोस्।
586 हप्ता हुने रहेछ। अब हामीलाई दिनमा चाहिएको छ, योदेखि यो बिचमा कति दिन छ भनेर पत्ता लगाउनु पर्यो भने यसमा त सिधै आइएनटी अनि यो इन्ड डेटबाट स्टार्टिङ डेट घटाइदिने भने जम्मा जम्मी यसमा 4104 दिन आयो है। यदि कसैले आइएनटी फङ्सन युज नगरेर सिधै पनि गर्न सकिन्छ। जस्तो मैले यसलाई मेटेँ, बराबर यसमा गएर कोष्ठ योदेखि इन्ड डेटदेखि स्टार्टिङ डेट घटाउने हो भने यसमा जम्मा जम्मी दिन आउँछ है, जम्मा जम्मी दिन आयो। तर हामीलाई चाहिएको दिन होइन, वर्ष हो। त्यसकारण एक वर्षमा जति दिन हुन्छ त्यति दिनले भाग गर्ने। जस्तो 365 दिन हुन्छ भने 365 भाग गर्ने भने 11 आयो है। अनि त्यसपछि अर्को छ मन्थमा। अब यसमा गएर सिधै इन्ड डेटबाट स्टार्टिङ डेट घटाइदिने हो भने यो बिचको जति दिन छ त्यो दिन आउँछ, तर हामीलाई चाहिएको दिन होइन, महिना हो। त्यसकारण महिना भनेको एक महिनामा 30 दिन हुन्छ। टोटल दिनलाई, यो भनेको टोटल दिन हो, यो टोटल दिनलाई एक महिनामा जति दिन हुन्छ त्यति दिनले भाग गर्ने हो भने 137 दिन। अनि विकमा यसमा गएर इन्ड डेटबाट स्टार्टिङ डेट घटाइदिने र एक हप्तामा जति दिन हुन्छ त्यतिले भाग गरिदिने। त्यस्तै गरी अनि इन्ड डेटबाट स्टार्टिङ डेट घटाइदिने भने यति दिन आउँछ। यो हामीले इन्टिग्रेट नगरेर हिसाब गऱ्यौँ, तर सकेसम्म यस्तो खालकोमा चाहिँ हामीले इन्टिग्रेट नै प्रयोग गर्दा राम्रो हुन्छ, आइएनटी फङ्सन युज गर्दा नै राम्रो हुन्छ। त्यसकारण मैले यो जानकारीको लागि मात्रै हो, यो हिसाब चाहिँ हामीले आइएनटी फङ्सन राखेरै गर्छौँ। INT end date minus starting date गर्ने भने जम्मा जम्मी टोटल डे आउँछ। टोटल डेलाई 365 ले भाग गर्ने हो भने टोटल इयर आयो। त्यसै गरी आइएनटी इन्ड डेटबाट स्टार्टिङ डेट घटाउने हो भने टोटल डे आउँछ। हामीलाई महिनामा चाहिएको छ, त्यसकारण 30 महिनामा आयो, सरी आइएनटी चाहिन्छ। त्यसै गरी हामीलाई अब विक निकाल्नु छ, बराबर आइएनटी इन्ड डेटबाट स्टार्टिङ डेट घटाउने हो भने यो दिनमा आयो, तर हामीलाई हप्तामा चाहिएको छ, त्यसकारण डिभाइडेड बाई 7 हप्तामा आयो। त्यसै गरी हामीलाई डेमा चाहिएको छ भने बराबर आइएनटी इन्ड डेटबाट स्टार्टिङ डेट घटाइदिने हो भने यो डेमा आउँछ। अब कन्ट्रोल डी हान्नुहोस्, सबैमा आउँछ। फर्मुला कपी चाहिँ गर्न नबिर्स्नु होला सकेसम्म। यसलाई सिलेक्ट गर्नुहोस्, कपी, अनि यता यहाँ आएर पेस्ट स्पेसल ट्रान्सपोज गरिदिनुहोस् है। अब टोटल इयरको फर्मुला के छ, सिलेक्ट गरेर कन्ट्रोल सी गरेर इन्टर हान्न नबिर्स्नु होला, एक स्पेस हान्न नबिर्स्नु होला। अनि त्यसै गरी टोटल मन्थको पनि सिलेक्ट है, डबल क्लिक गरेर स्पेस हान्न नबिर्सिनु होला। अनि त्यसै गरी टोटल विकको एक स्पेस हानेर अनि त्यसै गरी डेको डेलाई पनि कपी। यो सँगै यो टास्क सकिएको छ। यो यति भइसकेपछि हामीले कुनै डेट, दुईवटा डेट बिचबाट इयर पत्ता लगाउन सक्छौँ भन्ने आशा राखेको छु। Question number Google set 6 को एक्सेलको प्रब्लम पनि सल्भ भइसकेको छ। अब गुगल सेट 7 मा फेरि भेटौँला। धन्यवाद। नमस्कार, गुगल सेट नम्बर 6 को एक्सेल टास्कमा यहाँहरूलाई पुनः स्वागत छ।
गुगल सेट नम्बर 6 को एक्सेल टास्कमा डेट टाइम डेट सम्बन्धी टास्क दिएको छ। इक्जाममा ठ्याक्कै हुबहु यस्तै किसिमको नआए तापनि डेट सम्बन्धी विभिन्न खाले प्रश्नहरू आइरहेको छ। जस्तो कुनै डेट दिएर, कुनै दुईवटा बिचको डेट दिएर त्यो बिचको इयर निकालेर त्यो अनुसारको हिसाब गर्ने। त्यसै गरी अहिलेको के अरे कुनै डेट अफ बर्थ दिएर त्यसबाट एज निकालेर त्यस सम्बन्धी हिसाब गर्ने, यस्तै यस्तै खालका क्वेसनहरू चाहिँ इक्जाममा सोधिरहेको छ। यो टास्कबाट हामीले सिक्ने कुरा चाहिँ के हो भने दुईवटा डेटको बिचबाट हामीले इयर कसरी निकाल्ने, मन्थ कसरी निकाल्ने, विक कसरी निकाल्ने, डे कसरी निकाल्ने भन्ने कुराहरू सिक्न सक्छौँ। र यो कुरा सिक्यौँ भने क्वेसनले इयर निकाल्नु पर्ने,